नमस्कार, धेरै धेरै स्वागत छ कार्यक्रम स्थानीय सरोकारमा। म रोहित केसी। दर्शकवृन्द, बारुदको गन्ध पिएर परिचय बनाएको जिल्ला हो रुकुम। हिजोको धङधङ्गी निहाल्ने हो भने त्यहाँका धेरै मान्छेले राज्य स्तरबाट भएका दमनको शास्तिको सामना गर्नु पर्यो र त्यो पीडा अहिलेसम्म पनि कायम भएको कतिपय अवस्थामा हामी देख्न सक्छौँ, भेट्न सक्छौँ। राज्यले भन्छ कि त्यहाँका स्थानीयले राज्यका विरुद्ध विविध गतिविधिहरू अगाडि बढाए, विविध अवरोधहरू अगाडि बढाए, त्यसकारण हस्तक्षेप गर्नु परेको हो। तर त्यहाँका स्थानीय भन्छन् कि राज्यले हामीलाई जहिले पनि प्रतिपक्षको रूपमा हेऱ्यो, विभेद गर्यो, राज्य सत्तामा हाम्रो पहुँच स्थापित गर्न दिएन, त्यसकारण हामीले आवाज बुलन्द बनाएका हौँ। तर जे होस्, त्यो क्षेत्रको परिचय निकै व्यङ्गम रूपमा देशभरि फैलियो, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो परिचयले ठुलै काम गर्यो। तर अब अहिले परिवेशहरू नयाँ छन्, देशमा शान्ति बहाली पश्चात नयाँ संरचनामा हामी उद्धत भइसकेपछि नयाँ हुनुपर्छ भन्ने मान्यताहरू बिस्तारै जनस्तरमा अहिले आइरहेको छ। देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि त्यहाँ विभिन्न तहहरू विभाजन गरिएको छ र विविध विषयमा अब विकासका पाटाहरू अगाडि बढ्नेछन् भनेर प्रतिबद्धता र आश्वासनहरू पनि सँगै बाँडिएको छ। के भइरहेको छ रुकुमका विभिन्न जिल्लामा भन्ने कुरा यदि जाहेर गर्ने हो भने नयाँ संरचनामा नयाँ गर्दैछौँ भनेर जनप्रतिनिधिले पनि जवाफ फर्काइरहेका छन्। यसै सिलसिलामा हामीसँग आज हुनुहुन्छ आठबीजकोट नगरपालिकाका नगर प्रमुख सन्देश केसी। आउनुहोस्, के भइरहेको छ त्यो नगर क्षेत्रमा हामी कुराकानी गर्छौँ र कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब रुकुम रोल्पा भनेपछि हिजोको एउटा फरक खालको परिचय छ हैन?
हजुर
कतिपय मान्छेले त्यो परिचय सुन्दा पनि बडा अनौठो मान्थे एक समयमा।
हजुर।
अहिले त्यो परिचयमा चाहिँ केही परिवर्तन आएको हो
अहिले अलिकति नयाँ ढङ्गले हिजो चाहिँ पुरानो व्यवस्थालाई सिद्ध्याउने, ध्वस्त पार्ने भन्ने खालको परिचय चाहिँ बढी स्थापित थियो। अहिले चाहिँ अब नयाँ व्यवस्था र नयाँ नेपाल चाहिँ कस्तो हुन्छ भन्ने सवालमा हामीले नयाँ खालको परिचय रुकुम रोल्पाबाट दिनुपर्छ भनेर अहिले लागिरहेछौँ।
भनेको अब अहिलेको राज्यको बुझाइ हैन, तपाईँहरूले बुझ्नु भएको हिजोको राज्य सत्ताको सम्बोधन, यी बिचमा चाहिँ अहिले व्यापक परिवर्तन आएको हो
हजुर। अब अहिले चाहिँ हामी जस्तो हिजो त्यसलाई ध्वंस गर्नेतिर थियौँ भने अहिले निर्माण गर्नेतिर छौँ। अब परिवर्तन चाहिँ जनताले जनताको जीवनस्तरमा परिवर्तन कसरी ल्याउन सकिन्छ र परिवर्तनको अनुभूति कसरी गराउन सकिन्छ भन्ने च्याप्टरमा छौँ। त्यसले गर्दाखेरि अलिकति भिन्नता त भएकै छ।
भनेको चेत दुवैतिर खुलेको भन्दा पनि फरक परेन,
अब खास गरिकन हामीले चाहिँ नयाँ खालको बनाउनकै लागि हिजो त्यसलाई चाहिँ पुरानोलाई विघटनतिर लागेका थियौँ। अब विघटनको च्याप्टर चाहिँ एक प्रकारले पुरा भयो र अब निर्माणको प्रक्रियामा अगाडि जानुपर्छ भन्ने चाहिँ हिजोकै चाहिँ त्यो चेतको एउटा अर्को च्याप्टरमा छौँ अहिले।
नयाँ अध्यायको सुरुवात भयो भन्दा पनि फरक परेन।
नयाँ अध्यायको सुरुवातमा छौँ। त्यसरी भन्दा फरक पर्दैन।
ठिकै छ। अब हिजो तपाईँहरू जुन हिसाबले चाहिँ त्यहाँ राजनीति गरिराख्नु भएको थियो होइन, त्यति बेला राज्य सत्ताको बुझाइ पनि तपाईँहरूप्रति फरक थियो। अहिले नयाँ अध्यायको सुरुवात भएको छ भनेर दाबी गर्नुभएको छ। अब अहिले नयाँ राजनीतिक कोर्सहरू सुरु भएका छन् होइन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय स्तरमा नयाँ जनप्रतिनिधि रहेका छन्। तर अब मान्छेहरूले यो पनि टिप्पणी गर्छन् कि जनप्रतिनिधिहरू नयाँ भए तर काम चाहिँ नयाँ हुन सकेन भन्ने छ। यसमा पनि के फरक ल्याउन खोज्नु भएको छ?
अब त्यस्तो टिप्पणीहरू आउने सम्भावनाहरू धेरै नै छन् र नयाँ ढङ्गले सबै स्थानीय तहका नेतृत्वले नयाँ ढङ्गले सोच्न सकिएन भने र नयाँ ढङ्गले चाहिँ स्थानीय तहलाई चाहिँ अगाडि ड्राइभ गरेर लान सकिएन भने त्यस्ता प्रश्नहरू अवश्य पनि आउँछन् र यी प्रश्नहरूप्रति हामी चाहिँ सचेत छौँ। त्यस्तो खालको प्रश्न नआओस् र नयाँ ढङ्गले सोच्न सकियोस् भनेर लागेका छौँ।
भनेको तपाईँको त्यो कार्य सम्पादनका शैलीहरूमा सुधार गर्नुपर्छ वा चाहिँ त्योमा आफ्नो प्रतिबद्धताहरूलाई कसरी अगाडि बढाउने भन्नेमा सचेत हुनुहुन्छ?
एकदमै सचेत छौँ हामी त्यसमा।
अब निर्वाचनको बेलामा तपाईँ मात्र होइन, धेरैमा एउटा लहर थियो कि हामी के गर्छौँ, नयाँ दिन्छौँ स्थानीयलाई। लामो समय कम्तीमा 20 वर्षसम्म चाहिँ स्थानीय स्तरमा चाहिँ जनप्रतिनिधि पाइएन, विकासका गतिविधिहरू अगाडि बढेनन्, सुशासनका क्षेत्रमा चाहिँ सुधार भएन, अब हामी नयाँ गरिदिन्छौँ भन्ने लहर देखिन्थ्यो। तपाईँमा पनि थियो होला, के गरियो?
अब त्यो त अवश्य पनि हामी केही न केही नयाँ कमिटमेन्ट सहित चुनावमा आएको थियौँ चुनावमा चाहिँ त्यसरी सहभागी भयौँ र त्यसरी कैयौँ प्रतिबद्धताहरू गरिएको थियो र ती प्रतिबद्धताहरूलाई कसरी पुरा गर्ने भन्ने प्रश्नकै वरिपरि हामीले गरेका प्रतिबद्धताकै वरिपरि हामी चाहिँ मेहनत गरिराखेका छौँ।
भनेको त्यसको फल निस्केको छैन मेहनत
फल अब निस्किन सुरु भएको छ। जस्तो कि चाहिँ अब कैयौँ कामहरू जो सदरमुकाम आएर गर्नु पर्थ्यो तीमध्येका कतिपय कामहरू जस्तो विकास निर्माणका कामहरूका सम्झौताहरू अहिले गाउँमै भइरहेका छन्, नगरपालिका स्तरमै भइरहेका छन्।
जस्तो।
त्यस पछाडि जनताले माग्ने कैयौँ कुराहरू, कैयौँ मागहरू चाहिँ सजिलोसँग आफ्नो घर छेउमै रहेको नगर कार्यालयमा चाहिँ प्रस्तुत गर्न पाउनुभएको छ र सेवाका चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ सेवा प्रवाह सुरु भएको छ। स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले अलिकति हाम्रो नगरमा नयाँ ढङ्गले कामहरू अगाडि बढाएका छौँ। स्थानीय निकायले झन्डै 14वटा, प्रत्येक वडामा पहिले चाहिँ 5वटा गाउँघर क्लिनिक थियो, कैयौँ गाउँ मतलब स्वास्थ्य चौकीहरू थियो, अहिले 14वटा अरू गाउँघर क्लिनिकहरू थपेर प्राय प्राय टोलमा चाहिँ प्रत्येक वडाको पनि टोलहरूमा चाहिँ आधारभूत औषधिहरू र स्वास्थ्य सेवाहरू प्रवाह भएको छ। अब एवं प्रकारले जस्तो चाहिँ सूचना प्रविधिको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ अब काम हुँदैछ भन्ने जनताले चाहिँ देखिराख्नु भएको छ र क्रमशः त्यसको प्रतिफल प्राप्त हुने प्रक्रिया चाहिँ सुरु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो मेहनत गरिरहेका छौँ, अब प्रतिफल चाहिँ जनताले प्राप्त गर्ने प्रक्रिया चाहिँ सुरु भएको छ भन्नुपर्छ।
अब समय धेरै छ, 5 वर्षको लागि निर्वाचित हुनुभएको हो, भर्खर चाहिँ तपाईँहरू बामेसर्ने स्थितिमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँले मान्छेले त्यसको छडक हामीले जहिले पनि भन्ने विषय त्यही हो र जनताले जनजिब्रोमा सोध्ने विषय पनि त्यही हो। यी सङ्केतहरू चाहिँ देखाइदिनुपर्छ केही हुँदैछ भन्ने, किनभने तपाईँहरूका प्रतिबद्धताहरू हामी 100 दिनदेखि लिएर केही अवधि बिचमा चाहिँ नयाँ नै गरिदिन्छौँ भन्ने थियो होइन? त्यस हिसाबले पनि जनताले सोध्नु स्वाभाविकै हो। अब तपाईँले भन्नुभयो हामी धेरै गर्दैछौँ, बाटोको सवालमा, विद्युतको सवालमा होला, संचारको सवालमा, स्वास्थ्यका सवालमा, तर अब तपाईँकै गाउँमा चाहिँ भौगोलिक हिसाबले पनि अलिक विकट क्षेत्र होइन, अब त्यहाँ टेलिफोन गर्नलाई 2 घन्टासम्म हिँड्नुपर्ने स्थिति पनि त्यही छ।
एकदम। अब जस्तो कि हामीले चुनाव सिद्धिएर म चाहिँ निर्वाचित भएर पदभार ग्रहण गरेपछि पहिलोचोटि काठमाडौँ आएर यो नेपाल टेलिकम त्यहाँको चाहिँ एमडी प्लस सरकारवाला सबै कर्मचारीहरूसँग त्यति बेलादेखि प्रयत्न गरेको। अब भौगोलिक विकटताले कति अप्ठ्यारो बनाउँछ भने अब बर्खामा त्यो हाम्रो नगरसम्म बाटो नै जाँदैन थियो। अब बर्खा सिद्धिने बित्तिकै दसैँ तिहार इत्यादि, त्यस पछाडि लगत्तै चुनाव र लामो प्रयत्नपछि अहिले टेलिफोनको टावरको सामानहरू चाहिँ गइपुगेको छ। अब बाटोबाट फेरि त्यो माथि डाँडासम्म अझ 10-15 दिन भइहाल्यो, झन्डै 70-72वटा ब्याट्रीहरू, सोलरहरू लगायत सबै सिस्टमहरू गइपुगेको छ। जनताले चाहिँ अब आउँदैछ, आइपुग्यो, अब बन्ला भनेर चाहिँ जनता चाहिँ आशावादी नै छन्। अब हामीले जस्तो चाहिँ कम्युनिकेसनको कति अप्ठ्यारो थियो भने टेलिफोनको टावरहरू 3-4वटै टावरहरू बन्ने प्रक्रियामा छ। त्यो चाहिँ हामीले हाम्रो मेहनतले चाहिँ अब हुन त अब अहिलेको जमानामा टेलिफोन टावरको लागि एउटा जनप्रतिनिधिले यत्रो दुःख गर्नु त नपर्ने हो, तर ठुलो मेहनत गरेर लगातार चाहिँ टेलिकमको चाहिँ अफिसहरूमा धाउँदा धाउँदा अहिले चाहिँ टावरहरू गइरहेको छ, बन्ने प्रक्रियामा छ। अब सूचना सञ्चारकै कठिनाइको कुरा गर्नुहुन्छ भने जस्तो अब स्थानीय विकास मन्त्रालय अथवा सामाजिक सुरक्षा कोषले अब सामाजिक सेवा प्राप्त गर्ने सबैको चाहिँ डाटा नेटबाट इन्ट्री हुनु पर्यो, MIS entry भन्ने छ, त्यसमा चाहिँ इन्ट्री हुनु पर्यो। इन्ट्री हुन नसकेको कारणले अथवा त्यो सञ्चार सुविधा नभएको कारणले अब हाम्रो चाहिँ थुप्रो चाहिँ वृद्ध वृद्धाहरूले बेलैमा चाहिँ सामाजिक सुरक्षा कोषको पैसा प्राप्त हुने स्थिति रहेन। अहिले हालसालै झन्डै एक महिना अगाडि हामीले इन्टरनेट जोड्न सक्यौँ र अहिले नगरपालिकाको कार्यालयबाटै डाटा इन्ट्री भइकन त्यो छुटेको रकमहरू जानेर प्राप्त गर्ने प्रक्रिया बल्ल अहिले सुरु भएको छ।
अब तपाईँको नगरमा चाहिँ अहिलेसम्म विद्युत सबैतिर विस्तार पनि भएको छैन रहेछ होइन?
हजुर, सडकको त्यस्तो,
सडकको पनि स्थिति त्यस्तै छ। नगर हुनलाई त यी सबै पूर्वाधारहरू पहिले तयार हुनुपर्दथ्यो, तर हाम्रो विडम्बना के भने पहिला चाहिँ नगर घोषणा गरिन्छ, त्यसपछि चाहिँ पूर्वाधार विस्तारको चरणहरू अगाडि बढाउने छलफल हुन्छ।
हजुर त्यो त त्यही नै।
यो रोग त अब कसरी निदान गर्ने?
अब यसलाई चाहिँ अब यो एउटा जे हुनु घोषणा भइसक्यो, अब यसलाई चाहिँ मैले हेर्दाखेरि कसरी हेरिरहेको छु भने अब एक प्रकारले भन्यो भने केही पूर्वाधारहरू हामीसँग खालि 40,000 जनसङ्ख्या छ। जनसङ्ख्याको हिसाबले चाहिँ नगरपालिकालाई चाहिने नेपालको मापदण्ड अनुसारको जनसङ्ख्या छ, त्योभन्दा बाहेक पूर्वाधारको स्थिति नाजुक हो। रुकुमको पश्चिम रुकुमको चाहिँ सबैभन्दा अलिकति पछि परेको पिछडिएको ठाउँ जस्तो हो मेरो नगरपालिका। तर एउटा चाहिँ सकारात्मक कुरा त्यसमा के छ भने अब सडकहरू, पूर्वाधारहरू सबै कुराहरू अब पहिले नै विकास भएको ठाउँमा बनिसकेका हुन्छ, त्यसलाई हामीले चाहे अनुसार मोडिफाई गर्न गाह्रो छ। अब हामी चाहिँ सुरुवात गर्दै गरेको हुनाले बाटाहरूको मापदण्डहरू, त्यस पछाडि भवन सवन सबै कुराहरू अरू पूर्वाधारहरूको हामीले योजनाबद्ध विकास गर्ने अवसर प्राप्त भएको छ। त्यस कारणले मैले यसलाई चाहिँ अब हाम्रो लागि अब सकारात्मक एउटा चाहिँ च्यालेन्ज चाहिँ हाम्रो अगाडि छ। किनकि नगरपालिका बिग्रियो भने हामीले कसैले पहिला बिगारिदिएछन् भन्ने ठाउँ छैन हामीलाई।
अब यहाँ कतिपय चाहिँ विश्लेषण गर्नेहरूले के पनि भन्छन् भने यो चार भन्ज्याङ जोडेर नगरपालिका बनाइएको छ, यो त गाउँ नै ठिक हुन्थ्यो, बरु गाउँपालिका भएका गाउँपालिका हुन सक्ने स्थितिका क्षेत्रहरूलाई जबरजस्ती नगर बनाइएको छ। कतिपय अवस्थामा जनताको माग पनि त्यहाँ देखिन्छ, तर कतिपय अवस्थामा चाहिँ जबरजस्ती नगरपालिका बनाइएको छ भन्ने छ। कतिपय जनप्रतिनिधिले त्यो पनि भनेका छन्। तपाईँ आफै पनि नगर प्रमुख हुनुहुन्छ, एकदम इमान्दारिताका साथ हामीलाई भनिदिनुहोस्, तपाईँको क्षेत्र नगर बन्न योग्य थियो?
अब नगर बन्ने सबै पूर्वाधार पुगेको थियो भनेर भन्ने त स्थिति नै छैन। तर चाहिँ त्यो डोल्पा, जाजरकोट र रुकुमको पनि एउटा जोइन्ट पोइन्ट जस्तो जोडिने ठाउँ जस्तो, त्यस पछाडि भविष्यमा चाहिँ त्यहाँ हाइड्रोको चाहिँ एउटा त्यहाँदेखि माथि थुप्रै चाहिँ प्रोजेक्टहरू त्यो उतापट्टि नलगाडदेखि लिएर कैयौँ, र त्यसलाई चाहिँ जति सक्यो भोलि चाहिँ त्यो स्वतः नगर अब त्यो डोल्पादेखि आइसकेपछि अलिकति चौडा खुल्ला ठाउँ हुने भनेकै त्यहीँ हो।
होइन सर, अब त्यो भोलि हुन्थ्यो भन्ने विषय होइन, मैले भन्दैछु घोषणा गर्ने
त्यो सबै हिसाबले गर्दाखेरि सबै हिसाबले गर्दा नगर बन्नु नै पर्थ्यो। बेलैमा घोषणा भएर नगरलाई अनुकूल हुने खालको पूर्वाधार बनाउने चाहिँ अवसर हामीलाई प्राप्त चाहिँ भयो। त्यो हिसाबले मैले सकारात्मक रूपले लिएको छु। तर फेरि एउटा कुरा के हो भने साँच्चीकै भन्दाखेरि नगरपालिका बनाइहाल्नुपर्ने बेला त भएको थिएन,
थिएन, पूर्वाधारमा पछौटेपन थियो
पछौटेपन थियो एकदम।
होइन। अब तपाईँले अगाडि पनि एउटा विषय जोड्नुभयो कि टेलिफोनकै लागि नगर प्रमुख नै काठमाडौँ आएर होइन टेलिकममा गएर त्यो विषयहरू त्यहाँ चाहिँ टेलिफोन चाहियो भनेर भन्नुपर्ने विषय थिएन, त्यही पनि विडम्बना तपाईँले भन्नु पर्यो भनेर भन्नुभयो होइन। यो अहिले पनि संविधानले त स्पष्ट भनेको छ कि सबै तहहरू संवैधानिक रूपमा चाहिँ उनीहरूलाई अधिकार सम्पन्न बनाइएको छ भनेर होइन, तपाईँहरूका चाहिँ स्वायत्तताका विषयहरू पनि छन् त्यहाँनिर।
हजुर छन्।
यो एकात्मक चिन्तन त्यो सोचमा भने परिवर्तन नआएको हो?
अब जस्तो
केन्द्रको सत्ताले अझै पनि त्यसरी बुझिरहेछ?
चाहिँ कैयौँ संस्थाहरू जसले चाहिँ कैयौँ अधिकारहरू आफूले ह्यान्डल गरेर बसेका छन्, स्थानीय तहलाई त्यो चाहिँ स्थानीय तहलाई संविधानले व्यवस्था गरेका अधिकारहरू दिइसक्नुपर्ने हो। अब टेलिफोन जस्तो यी त सेवा प्रदायक संस्थाहरू फेरि छुट्टै आफै स्वायत्त ढङ्गले बसिरहेछन्। त्योभन्दा बाहेक पनि शिक्षा, स्वास्थ्य, कृषि लगायतका कैयौँ चाहिँ सरकारी कार्यालयहरू र त्यहाँको कर्मचारीहरू अब स्थानीय निकायमा हामी जानुपर्छ, त्यहाँबाट सेवा प्रवाह गर्नुपर्छ, त्यहाँ गएर जनताको सेवा गर्नुपर्छ भन्ने मानसिकता नबनेको स्थिति छ। यसले चाहिँ केही कठिनाइहरू त भएकै छन्,
मैले भन्नु खोजेको अब एकात्मक चिन्तनको जुन प्रतिबिम्ब
त्यो त छ,
जनस्तरमा गएको भन्ने आरोप लागिरहेको छ त्यो छ।
एकदमै छ होइन। एकात्मक टाइपको चिन्तन र अलिकति आफ्नो हिसाबले चलाउने कैयौँ कार्यालयहरूको चाहिँ सोचाइको कारणले अब हामी नगरपालिकाले पनि त्यो कठिनाइ भोगिरहेका छौँ, जनताले पनि सेवा प्राप्त गरिरहेका छैन होइन।
त्यसको अर्थ त तपाईँहरूलाई अब काम गर्न बडो गाह्रो होला नि, त्यसबारेमा सोच्नु भएको छ?
अब हेर्नु न, अब मैले हेर्दाखेरि चाहिँ आफू जननिर्वाचित भइसकेपछि दुईटा सेक्टरबाट कठिनाइहरू फिलिङ भइरहेछ होइन। जस्तो एउटा कैयौँ कानुनी व्यवस्थाहरू है, अब जस्तो चाहिँ पहिले सङ्घको अनि प्रदेशको र स्थानीय तहको चुनाव हुन्छ भन्ने हिसाबले संविधानमा त्यस्तो कल्पना गरियो र पछि व्यवहारमा जाँदाखेरि पहिला स्थानीय तहको निर्वाचन भयो। निर्वाचन भइसकेपछि स्थानीय तहले आफूले प्राप्त गरेका अधिकारहरू कार्यान्वयन गर्नको लागि कैयौँ कुराहरूमा प्रदेश कानुन अनुसार हुनेछ भनेको छ, जबकि प्रदेशको चाहिँ बल्ल अहिले चुनाव हुँदैछ, त्यसले चाहिँ कानुन बनाइदिने प्रक्रिया चाहिँ कहिले सम्पन्न हुने हो, त्यो प्रदेश कानुन कुरेर आफ्नो अधिकारहरू प्रयोग गर्नको लागि प्रदेश कानुन कुरेर बस्नुपर्ने स्थिति भयो। एउटा कानुनी हिसाबले यतापट्टिबाट समस्या चाहिँ हामीले एकदमै भोग्यौँ है। अर्कोतिर चाहिँ समस्या कतापट्टिबाट भोगियो भने जस्तो चाहिँ जसरी राजनैतिक अधिकारहरू ठुलै स्तरमा चाहिँ स्थानीय तहहरूमा विकेन्द्रित गरियो नि, त्यही स्तरमा चाहिँ कर्मचारीको विकेन्द्रित गर्ने कुराहरूमा अहिलेसम्म पनि त्यो हुन सकेको छैन।
अब तपाईँले यी विषयहरू जाहेर गर्नुभएको छ, पूर्वाधारको विषय एउटा विषय भयो होइन, जनशक्तिको व्यवस्थापनको एउटा विषय जाहेर गर्नुभयो होइन, यी बाहेक अरू अधिकारका हिसाबले त तपाईँहरू अब सम्पन्न हुनुहुन्छ नि होइन, यो विषयमा त तपाईँको कुनै प्रश्न छैन होला।
हजुर हजुर हजुर। अब हिजोको स्थानीय निकायहरूको तुलनामा चाहिँ धेरै नै सशक्त छन् अहिलेका स्थानीय तहहरू होइन। अहिले चाहिँ हामीलाई प्राप्त भएको बजेट त्यहाँको परिषदले आफूले चाहेको शीर्षकहरूमा होइन, विभिन्न शीर्षकहरूमा चाहिँ खर्च गर्न सक्छ, आफ्नो स्तरमा चाहिएका कानुनहरू बनाउन पाउँछ। अब अहिले कानुनी हिसाबले भन्यो भने एक वर्षसम्म जेल सजाय हुने कैयौँ चाहिँ फैसलाहरू स्थानीय निकायले गर्न पाउने गरी कानुनी व्यवस्था गरिदिएको छ, जुन कुरा हिजोको स्थानीय निकायहरूमा थिएन। त्यस हिसाबले हेर्दाखेरि हिजोको स्थानीय निकायहरूभन्दा यी निश्चय पनि धेरै नै सशक्त छन्। अब त्यसको अधिकारहरू सबै हामीले प्रयोग गर्नेमा समस्या आफ्नो ठाउँमा छ, तर चाहिँ अधिकारको हिसाबले यी सम्पन्न नै छन्।
अब तपाईँको क्षेत्रमा दलित बस्ती पनि पर्छ क्यारे होइन?
हजुर, एकदमै
तपाईँले भन्नुभयो अलिक विकट क्षेत्र हो, त्यहाँ सम्भावना भइकन पनि समस्याको चाङ पनि त्यस्तै देखियो। अब यो दलहरूसँग त क्षमता हुन्छ नि तिनलाई पहाड बनाउने, अहिले समस्याकै पहाड छ, यसलाई कसरी फोड्ने होला?
देखिन्छ। अब नगर चाहिँ म चाहिँ निर्वाचित भएर समस्याहरूको अगाडि उभिँदाखेरि निश्चय पनि एउटा ठुलो पहाडको डिलमा चाहिँ उभिया जस्तो महसुस हुन्छ। तर यसलाई चाहिँ फोड्ने भनेको एउटा चाहिँ हामी सबैको जस्तो चाहिँ जनताको बिचमा रहेका ती समस्याहरूको पहाडलाई छिचोल्नको लागि अब तीनवटा तहका सरकारहरू छन्, स्थानीय तहको सरकार, प्रदेश सरकार बन्दैछ र केन्द्रको सरकार। त्यस पछाडि चाहिँ सबैभन्दा मुख्य स्रोत भनेको जनतालाई नै परिचालन गर्ने कुरा पनि हो। अब सबै जनसमुदायहरू त्यस पछाडि विभिन्न तहका सरकारहरू चाहिँ अब इमान्दारिताको साथ मेहनत गर्ने हो भने त्यो समस्याका पहाडहरूलाई बिस्तारै चाहिँ अब घटाउँदै लान सकिन्छ।
त्यो आत्मबल छ।
त्यो एकदमै विश्वास छ, त्यो सम्भावना एकदमै देखाएको छौँ। यो विश्वास छ भन्ने कुराहरूमा जनता पनि हामी सबै पनि एकदम आफ्नो हिसाबले कन्फिडेन्ट छौँ। समय लिन्छ तर मेहनत गर्यो भने केही प्राप्त गर्छौँ भन्नेमा हामी आश्वस्त छौँ।
अब अहिले कतिपयले विश्लेषण के पनि गर्न थालेका छन् भने जुन राजनीतिक विषमताबाट हामी माथि आयौँ, नयाँ व्यवस्थामा, नयाँ संरचनामा, नयाँ अभ्यासमा हामी जाँदैछौँ, नगर प्रमुखमा कतिपयमा नयाँ गर्ने चिन्तन त्यो सोचकै कमी देखियो, त्यस कारणले पनि कार्य सम्पादनमा चाहिँ परिणाम त हामीले केही पनि भेट्न सकिरहेको छैनौँ भन्ने छ। त्यस्ता प्रश्नहरू तपाईँसँग पनि ठोकिन्छन्?
अब मैले चाहिँ एकदमै टड्कारो रूपले त्यो चाहिँ महसुस गरेको छैन, तर पुरानो कार्यशैली चाहिँ कहाँबाट आउँदो रहेछ भने जस्तो ब्युरोक्रेसी जो जस्तो चाहिँ स्थानीय निकाय मातहत ठुलो परिणाममा जस्तो चाहिँ विद्यालयहरू, शिक्षकहरू ती सबै स्थानीय निकाय मातहतका कर्मचारीहरू हुन्। अहिले उहाँहरू सबैको चाहिँ कार्यशैली तुरुन्तको तुरुन्तै परिवर्तन गर्न हुन सम्भव छैन।
भनेको त्यो मनोविज्ञान
त्यो मनोविज्ञान तुरुन्तै परिवर्तन हुन सम्भव छैन। हाम्रो नगरसँगै नगरपालिकाको आफ्नै कर्मचारी झन्डै 100को हाराहारीमा हुन्छ। अब उहाँहरू पनि हिजोदेखिको लामो चाहिँ अनुभवबाट आएको त्यो टिम हो, त्यसको पनि चेन्ज चाहिँ तुरुन्तै सम्भव छैन। त्यसपछि अरू सेक्टरहरूमा पनि र त्यो सबैको प्रभाव चाहिँ त्यहाँ त्यसको राजनीतिक नेतृत्वमा पनि पर्यो भने त्यसले निश्चय पनि पुरानै झल्को दिने कुरा त छँदैछ र त्यो पुरानो झल्को चाहिँ जनताले महसुस नगरून् भनेर हामी चाहिँ मेहनत गरिरहेछौँ, प्रयास चाहिँ गरिरहेछौँ।
प्रयासरत। अब अहिले अब जनताले त जनमत जाहेर गरिसकेपछि तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, ठ्याक्कै जीवनमा के परिवर्तन भयो भन्ने चाहन्छन् नि, के के परिवर्तन गर्नुभयो?
अब अहिले चाहिँ हामीले जस्तो चाहिँ स्वास्थ्यको क्षेत्रमा हाम्रो नगरले खास केही गर्यो होइन, जस्तो कि हामी इलेक्टेड भएको लगतै जस्तो चाहिँ अलिअलि सिलसिलेवार ढङ्गले भन्ने हो भने हामी निर्वाचित भएर आउने बेलामा हाम्रो नगरपालिका सबैभन्दा कान्छो नगरपालिका झन्डै 50 लाख जस्तो पैसा नगरपालिकामा सञ्चित रहेछ। हामी आउने बेला हामीले सुरुमै के गर्यौँ भने अघिल्लो आर्थिक वर्षमा भर्खरै हामी चुनेर आउने बित्तिकै हाम्रो निकै दुर्गम ठाउँहरू जोडेर बनेको नगरपालिका, त्यहाँका सबै केटाकेटीहरू बर्खाको समयमा वर्षाको समयमा सकुशल स्कुल जाउन् भनेर हामीले झन्डै 30वटा भन्दा बढी कति 31वटा समथिङ चाहिँ त्यो काठे पुलहरू बनाउने निर्णय गऱ्यौँ र त्यो चाहिँ एक महिनाभित्र त्यो निर्माण गरेर अब हाम्रो नगरमा प्रत्येक वर्ष चाहिँ मान्छेहरू वर्षातको समयमा बग्ने समस्या आउँथ्यो, एक दुईवटा चाहिँ खोलाले बगाएर मरेका घटनाहरू सुन्न पर्थ्यो। गएको चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो घटना चाहिँ घटेन। त्यसको लगतै त्यही बचेको पैसाले हामीले सबै 14वटै वडा कार्यालयहरूमा सोलर, कम्प्युटर लगायत आधारभूत व्यवस्थापन फर्निचर सहित वडा कार्यालयहरू हामीले अघिल्लो आर्थिक वर्षमै स्थापना गऱ्यौँ र गाउँबाट सेवा प्रवाह सुरु भयो। र त्यति बेलैदेखि अब जनताले चाहिँ अब आफ्नो घर छेउछाउबाट सेवा प्रवाह सुरु भएको र आफ्नो समस्याहरूमा चाहिँ अब स्थानीय निकाय चाहिँ ले सरोकार राखिदियो भन्ने कुरा चाहिँ महसुस गर्न थालेका हुन्। र हाम्रो चुनावी घोषणापत्रमा हामीले 14वटै वडाहरूमा चाहिँ 12 महिना चल्ने बाटो बनाउँछौँ भनेका थियौँ र हामी चुनिएर आउने बेलामा कैयौँ वडाहरूमा बाटो पुगेको थिएन। यही बिचमा चाहिँ अब 14वटै बाटोहरू अहिले निर्माणको प्रक्रियामा छन्। हामीले झन्डै चाहिँ 5 करोड पैसा चाहिँ विनियोजन गरेर त्यो विभिन्न 14वटा बाटोहरूमा चाहिँ काम अहिले भइरहेको छ। त्यो काम भए देखिराख्नु भएको छ। त्यस पछाडि कृषिको सेक्टरमा पनि जस्तो चाहिँ सिँचाइ नहुने कतिपय ठाउँहरूमा अहिले ठुला ठुला पोखरीहरू खनेर अहिले त्यसलाई चाहिँ अलिक बलियो बनाउने, सिमेन्ट कङ्क्रिट गर्ने कामहरू सुरु हुँदैछ। अब यो हाम्रो बिचमा काम भइरहेछ भन्ने चाहिँ जनताले चाहिँ महसुस गरिराख्नु भएको छ।
तर अब चुनावका ताका तपाईँले भनेका विषय यति मात्र त होइनन्, धेरै विषयहरू।
जस्तो चुनावमा चाहिँ हामीले त्यति धेरै कुरा पनि गरेका थिएनौँ होइन। हामीले चाहिँ शिक्षामा सुधार गर्छौँ, स्वास्थ्य सेवामा सुधार गर्छौँ, सार्वजनिक यातायातमा सुधार गर्छौँ र सकेसम्म जनतालाई चाहिँ कसरी हुन्छ जीवन बाँच्ने मतलब जिन्दगी चाहिँ अलिकति आरामदायी, अलिकति सजिलो बनाउँछौँ, उहाँहरूका कठिनाइहरूलाई केही कम गर्छौँ भनेर भनेका थियौँ। बाटोघाटो पुग्दाखेरि केही सजिलो महसुस गर्नुभएको छ। जस्तो चाहिँ हामीले स्वास्थ्यका चाहिँ दुई दुईवटा शिविरहरू सञ्चालन गऱ्यौँ। एउटा चाहिँ अपरझट बर्खामा भाइरल फैलियो। त्यति बेला चाहिँ यहाँ स्थानीय मतलब स्वास्थ्य मन्त्रालय प्लस गृहमन्त्रीज्यू हुनुहुन्थ्यो जनार्दन शर्मा, उहाँहरूको पहलमा चाहिँ एउटा शिविर चल्यो। त्योभन्दा पछि हामीले जनताको बिचमा खास के रोगहरू चाहिँ बढी गुम्सेर बसेका छन् भन्ने हिसाबले 6-7 जना चाहिँ विज्ञ डाक्टरहरू लिएर प्रसुतिसँग सम्बन्धित अब यो विभिन्न खालका चाहिँ पत्थरीहरू, स्टोनहरूसँग, मृगौलासँग सम्बन्धित र अलि समग्र स्वास्थ्य चेक गऱ्यौँ र हाम्रो नगरपालिकामा हामीले देख्यौँ कि जस्तो चाहिँ महिलाहरू चाहिँ पाठेघरसँग सम्बन्धित कैयौँ समस्याहरू पालेर बस्नु भएको रहेछ। अहिले चाहिँ हाम्रो अगाडि एक प्रकारको तथ्याङ्क आयो है, कस्तो समस्याहरू चाहिँ जनताको बिचमा छ भने। त्यस्तै गरेर चाहिँ पत्थरीको, मृगौलाको कैयौँ समस्याहरू त्यो चाहिँ जनताले पनि महसुस गर्ने गरी मलाई हामीसँग यो रोग पालेर बसेका रहेछौँ र नगरपालिकाले पनि के महसुस गर्यो भने जनताको बिचमा यी रोगहरू जरो गाडेर बसेका छन्, यिनलाई चाहिँ समाधान गर्नुपर्छ भनेर चाहिँ त्यतापट्टि बन्यो।
जनप्रतिनिधिले चाहिँ जनमत प्राप्त गरिसकेपछि जनताकै चित्त बुझाएन भने त त्यो जनमतकै अपमान पनि होला, यसरी पनि एक अर्थले बुझौँ।
हजुर
अब तपाईँले गर्ने एउटा पाटा भए तर जनताले माग्ने अर्को विषयहरू छन्, त्यो बिचको तारतम्य चाहिँ मिलाउन कतिको सजिलो छ?
हजुर। अब केही कठिनाइहरू त स्वाभाविक ढङ्गले हुन्छन्। जनताका अपेक्षाहरू, जनताको चाहिँ मुख्य रूपले चाहिँ शिक्षामा सुधार हुनु पर्यो, स्वास्थ्य सुलभ हुनुपर्छ, बाटोहरूमा चाहिँ एउटा क्वेसन छ, हामीले चाहिँ नयाँ प्रश्न उठाएका छौँ।
के माग्छन् जनताले?
जस्तो जनताको घरसम्म पुग्ने बाटो खनिदिने मात्रै ठुलो कुरा रहेनछ, अब त्यो बाटोमा चाहिँ जनताहरूले चाहिँ कसरी ट्रान्सपोर्टेसन, कसरी हिँड्छन्, कसरी भाडा तिर्छन्, त्यहाँ रेगुलर गाडी छ कि छैन भन्ने कुरा चाहिँ अलिक बढी महत्त्वपूर्ण हुँदो रहेछ।
तर अब हिजोको अभ्यास हेर्ने हो भने जहाँ जहाँ दलका अनुकूल पर्छ आफ्नो अनुकूलका चाहिँ छेउछाउबाट बाटो लाने प्रवृत्ति थियो नि, अब त्यसलाई के तपाईँले पूर्ण विराम लाउन सक्नुहुन्छ?
अब सकेसम्म प्रयत्न हुन्छ त्यो, होइन
तर तपाईँहरू त्यही स्कुलबाट आउनुभएका प्रतिनिधि हुनुहुन्छ, यहाँ मिली भगतको कुरा पनि आउँछ नि।
होइन होइन, त्यस्तो होइन। हामी कहाँ चाहिँ हामीले नै त्यस्तो छैन, त्यस्तो चाहिँ केही पनि छैन। जस्तो चाहिँ जनताले आवश्यक ठानेका ठाउँहरूमा बाटाहरू खनिएको छ होइन। अब कैयौँ बाटाहरू भइसक्यो अहिले पनि नगरभित्रै पनि, मतलब कच्ची खालकै भए पनि, र ती बाटाहरूले चाहिँ प्रायः सबै जसो जनताहरूको माग पुरा गरेको छ। अहिले चाहिँ आफ्नो आफ्नो टोलतिर पनि लान पर्यो भन्ने खालको नयाँ ट्रेन्ड सुरु भएको छ। पहिले गाउँमा लानु पर्यो भन्ने कुरा थियो, अब अहिले गाउँबाट चाहिँ अलिक घरसम्म पनि पुर्याउन पाए हुन्थ्यो भन्ने त छ है, तर त्यति धेरै त्यो चर्को छैन।
भनेको अब जनताले हिजो जुन हाँगो समाते पनि भरै नहुने भन्ने स्थिति थियो, अब के तपाईँहरू आएपछि सही हाँगो चाहिँ फेला पारेको हो?
अब यता हेर्नुहोस्, अब हाम्रो लागि पनि त्यो एउटा एक प्रकारको परीक्षा हो होइन। मैले आफैले के विचार गरेको छु भने चुनाव जित्ने भन्ने कुरा चाहिँ एक प्रकारको चाहिँ एउटा कलेजमा चाहिँ इन्ट्रान्स पास गर्ने जस्तो हुँदो रहेछ। अब चुनाव जितिसके फर्स्ट फेज, अब चुनाव जितिसकेपछि 5 वर्षसम्म रेगुलर काम गर्दाखेरि अब 5 वर्षपछि जनताले यसले मेरो लागि केही गरे भनेपछि हामी पोलिटिकल्ली चाहिँ पास भयौँ है।
फर्स्ट फेज होइन यो।
अब केही दिन सकिएन भने जनताले यसले केही गर्न सकेन भनेपछि हामीले चाहिँ खास कोर्समा चाहिँ फेल हुने भयौँ होइन। त्यस कारणले मैले के हेरिरहेको छु भने हाम्रो नगरको टोटल टिमको प्रयत्न के छ भने हामी चाहिँ यो नयाँ क्लासमा चाहिँ हामी सफलतापूर्वक जनताको नजरमा चाहिँ हामी उत्तीर्ण भएर जानु पर्यो होइन। अझ सके त अझ राम्रै नम्बर लिएर जानु पर्यो, त्यतातिर हाम्रो प्रयत्न छ। हामीले आफूलाई पनि एकदमै एउटा खालको परीक्षामा दिनौँ चाहिँ टेस्ट गरिरहेका छौँ। आशा छ हामी सफल हुन्छौँ भनेर लागेको छौँ।
अब यो नगरपालिकाको कार्यालय कस्तो छ? अब कतिपयले नगरकै कार्यालय देखेरै नगर नगर जस्तो छैन पनि भन्छन्।
अब हामीले हाम्रो नगरपालिका म चुनाव लड्दै गर्दाखेरि अब यो जितियो भने यो पिपलको रुखमा नि यसो छाता ओढेर शपथ खाने होला कि भने जस्तो लागेको थियो होइन। खास चाहिँ कार्यालय केही पनि थिएन। पछि त्यहाँ एउटा चाहिँ कुनै एउटा संस्थाले बनाएको सानसानो एउटा घर फेला पर्यो र त्यसलाई हामीले मर्मत सम्भार, कम्पाउन्डिङ, तलाहरू थप, त्यस पछाडि हामीले असारभन्दा पहिले नै अघिल्लो आर्थिक वर्षमै मिटिङ हलहरू निर्माण गऱ्यौँ र सारा गऱ्यौँ। र अहिले हामी हालसालै अब के अरे अरू चाहिँ ई एटेन्डेन्स, इलेक्ट्रिक मतलब चाहिँ डिजिटल चाहिँ त्यो के अरे डिस्प्ले हुन्छ नि, उसको के भन्छ बडापत्रदेखि लिएर कैयौँ कुराहरू बनाएर अहिले त हामीले कार्यालय जस्तो बनाइसक्यौँ।
बडापत्र।
हाम्रो कार्यालय जस अब यो कार्यालय जस्तो भइसकेको छ, त्यसमा चाहिँ शिक्षा स्वास्थ्यका सबै प्रमुखहरूलाई पनि अब कोठाहरू थपेर त्यहाँ व्यवस्थापन भइरहेछ होइन।
अनि वडा अध्यक्षहरू कहाँ हो?
वडा अध्यक्षहरू चाहिँ हामीले सुरुमै फर्स्ट निर्णय, पहिलो निर्णयमै हामीले घर भाडामा लिने निर्णय गरेका थियौँ। सबैतिर 14वटै वडामा करिब 4-5 हजारको हिसाबले प्रत्येक वडामा चाहिँ घरहरू भाडामा लिएर भाडामै हुनुहुन्छ।
भनेको उहाँहरू भाडामै हुनुहुन्छ।
त्यसपछि हामीले चाहिँ नगरपालिकाको लागि झन्डै 10 रोपनी जग्गा खरिदको प्रक्रिया चाहिँ सुरु भएको छ, बजेट व्यवस्था गरेका छौँ। अब टेन्डर प्रक्रियामा जान्छ होला यो महिना र त्यो छिटै जग्गा आफ्नै जग्गा चाहिँ खरिद गरेर हामी आफ्नै खालको पूर्वाधार अब नगरपालिकामा पनि बनाउने र वडाहरूले पनि जग्गा प्राप्त गर्ने विभिन्न खालका मेहनतहरू गरिराख्नु भएको छ। वडाहरूमा पनि जग्गा प्राप्त भयो भने भवनहरू घरहरू बनाउँदै जान्छौँ। अब आधारभूत संरचना 2 वर्षभित्र बनाइसक्नुपर्छ हामीले।
अब तपाईँहरू आफै सक्षम नभइकन त सेवामा चुस्तता पनि आउने होइन होला, होइन?
हजुर एकदम।
जनताहरू के भन्छन्? यो तपाईँका बनाएका संरचनाहरू, नगर कार्यालय, त्यहाँबाट सम्पादित हुने कार्यका विषयहरू सन्तुष्ट छन्?
अब सबै जनता पनि र हामी पनि सबै एउटा नयाँ अभ्यासमा छौँ है। अब सदरमुकाम जाने जनताहरू पहिलोचोटि नगरपालिकामा आएर पहिलोचोटि आफ्ना अनुभवहरू लिँदै हुनुहुन्छ उहाँहरूले पनि।
होइन, अनुभव त नयाँ होइन नि सर, हिजो त्यो जुन खालको सेवा लिनुपर्ने त्यही सेवा हो नि, तपाईँहरूका लागि नयाँ अनुभव हो।
अनि हिजो जस्तो चाहिँ उहाँहरूले चाहिँ सदरमुकाम चाहिँ गाडी चढेर चाहिँ सेवा लिन जान पर्थ्यो भने अहिले चाहिँ यसो नजिकै सेवा लिँदाखेरि उहाँहरूलाई पनि केही न केही नयाँ फिलिङ त भएकै हुन्छ नि होइन, उहाँहरूको लागि पनि केही न केही नयाँ अनुभूति।
जनताले त हिजो जुन हिसाबले
तर समग्र सेवाको हिसाबले जस्तो कि हामीले जस्तो पैसा खर्च नगरिकनै जनतालाई नयाँ अनुभूति गराउन सकिने केही सेक्टरहरू हेरेका छौँ। जस्तो कि हाम्रो नगरपालिकाको गेटबाट भित्र आएको हरेक मान्छेलाई अब कर्मचारीले या चाहिँ त्यहाँको चाहिँ राजनीतिक नेताहरूले उहाँहरूले चाहिँ आफ्नो कार्यकक्षमा या आफ्नो कम्पाउन्डभित्र आइसकेपछि उहाँहरूले स्वागत गर्नुपर्छ भन्ने एउटा ट्रेन्ड विकास गर्दैछौँ है। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नगरपालिकाको गेटभित्र आउने हरेक मान्छेले आफूलाई रेस्पेक्ट गरेको, आफूलाई चाहिँ सम्मान गरेको फिलिङ गर्न थाल्नु भएको छ, आतिथ्यता देखाउने चाहिँ प्रक्रिया सुरु भएको छ।
आतिथ्यता देखोस्।
त्यसको लागि हामीले खालि आफ्ना आदतहरूमा अलिअलि चेन्ज गर्ने हो, पैसा खर्च गर्नु पर्दैन। वडा कार्यालयहरूमा, स्वास्थ्य कार्यालयमा सबैतिर चाहिँ हामीले जति पनि नयाँ कार्यालयहरू खडा गरेका छौँ अथवा हाम्रो माता जति पनि कार्यालय छन् त्यहाँ चाहिँ आउने सेवा गराइहरूलाई रेस्पेक्ट गरिनुपर्छ सेवा दिनेको तर्फबाट होइन। जस्तो चाहिँ प्रशासकीय प्रमुखको कक्षमा कोही जनता आयो भने प्रशासकीय प्रमुखले नै नमस्कार गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो भन्ने हिसाबले चाहिँ कल्चर विकास गर्न खोजेका छौँ।
ठिकै छ सर।
त्यसले नयाँ अनुभूति गराउँछ नि
अब यो त तपाईँहरूले नमस्कार गरेर होइन उहाँहरूको चाहिँ स्वागत गरेर मात्रै पुग्दैन होला, उहाँहरूले खोजेको त सेवामा चुस्तता हो नि।
सेवा त।
तपाईँहरूले कति दिनमा काम गर्नुहुन्छ, कसरी गरिदिनुहुन्छ, त्यो कतिको चाहिँ मितव्ययी हुन्छ, कमिसन खुवाउनु पर्छ कि पर्दैन भन्ने
हामी चाहिँ अब कमिसन यता सुन्नुहोस्, अब मेरो नगरपालिकामा मैले चाहिँ निर्वाचित हुने बित्तिकै पनि कर्मचारी सबै टोलीलाई त्यो भनियो। अब यहाँ चाहिँ अलिकति कमिसनको आशा गर्ने, अर्को केही आशा गर्ने, जनताले चाहिँ पैसा तिर्नु पर्यो भन्ने कतैबाट सूचना, मतलब त्यस्तो आशय राख्नु भएको छ भने बरु अन्त्य सरुवा हुनुहोस्, भोलि तितो नराम्रो हुनुभन्दा। र यहाँ चाहिँ एकदम तदारकताको साथ त्यस्तो खालको चाहिँ कतैबाट पनि सुन्न नपाइयोस् भन्ने थियो। र आजका मितिसम्म म एकदम दावाका साथ भन्छु, मेरो कार्यकालभरि 5 वर्षभित्र कुनै समितिले काम गरिसकेपछि अलिकति त्यो पैसा बुझाउने जस्तो अथवा कुनै काम गराउन लागि त्यो कुनै सूचना कतैबाट प्राप्त हुन्छ भने एकदमै कडाइका साथ कारबाही शून्य, एकदमै शून्य।
भनेको शून्य सहनशीलताको जुन नीति तपाईँहरूले भनिराख्नुहुन्थ्यो त्यसको अख्तियार हुन्छ।
भ्रष्टाचारमा हामी चाहिँ स्थानीय निकायलाई पुरै जिरोमा राख्न चाहन्छौँ।
अब हिजो जस्तो सर्वदलीय संयन्त्र हुँदाखेरि, स्थानीय निकाय हुँदाखेरि तपाईँहरू पनि दलहरू त्यही हुनुहुन्थ्यो होइन, तपाईँले अभ्यास त देख्नु भएको छ नि, जस्तो उपभोक्ता समिति दलहरू मिलेर गठन गर्ने, त्यहाँ योजना त्यहाँ बाँडफाँड त्यसरी नै हुन्थ्यो, अब जहाँ पनि बाटै खन्ने दलको हाबी हुने स्थिति थियो।
हजुर हजुर, देखेको छु।
अहिले पनि अब त्योबाट चाहिँ तपाईँहरू विमुख भइहाल्नु होला भन्ने स्थिति त छैन नि,
अब हेर्नुहोस्, अब त दलहरूको बाँडफाँडको त कुरै आएन होइन। वडा कार्यालयले समितिहरू सिफारिस गरेर पठाउँछ र जनताको भेलाले समितिहरू निर्माण गर्छ होइन, नम्बर 1 कुरा। नम्बर 2, हिजो जिल्ला विकास समिति सबै ठाउँमा चाहिँ त्यसलाई चाहिँ वाच गर्ने राजनैतिक तलसम्म राजनैतिक संयन्त्र थिएन, अहिले प्रत्येक वडामा छ है। त्यसपछि चाहिँ नगरपालिका भने पनि हिजोको जिल्ला विकास समिति जस्तो चाहिँ ठुलो छैन, सानसानो सेक्टरहरू छ। त्यो सबै कुराहरू निगरानी सजिलोसँग गर्न सकिने स्थिति छ अहिले, हिजो जस्तो चाहिँ स्थिति छैन एउटा कुरा। दोस्रो कुरा, राजनैतिक दलहरू मिलेर त्यस्तो खालको चाहिँ गर्ने भन्ने अब अरू ठाउँमा के छ भन्न सकिँदैन, हामी कहाँ चाहिँ त्यो सम्भवै छैन।
भनेको मिली भगत होइन,
मिलीभगतको चाहिँ कल्पनै नगरौँ है, मिलीभगतको कल्पनै नगरौँ, त्यो सम्भवै छैन। किनकि हामीले कतै पनि, जस्तो हामी कहाँ पनि दुईजना चाहिँ कङ्ग्रेसबाट जितेका वार्ड अध्यक्षहरू हुनुहुन्छ, एकजना चाहिँ एमालेबाट जितेका वार्ड अध्यक्षहरू हुनुहुन्छ। अब उहाँहरू सबैले चाहिँ अहिले हाम्रो टिम कस्तो छ भने अब केही राम्रो गरौँ भन्ने हिसाबले एउटा फ्यामिली जस्तो भएर सबैले चाहिँ रचनात्मक ढङ्गले सहयोग गरिराख्नु भएको छ। अब होइन त्यस्तो खाले चाहिँ मिलीभगत यस्तो भन्ने कुराहरूको तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, यो कुरा चाहिँ तपाईँहरूले पनि वाच गर्नुहुन्छ भनेर उहाँहरूसँग पनि विशेष ढङ्गले होइन कतैबाट भेटाउनुहोस्, तपाईँहरूले खबरदारीको लागि नै हो तपाईँहरूको यहाँ उपस्थिति भनेर भनिएको छ।
खबरदारीको लागि अनुरोध गर्नु। ठिक छ, तपाईँको नयाँ कुराहरू नयाँ तरिकाले सुन्न पाइयो। यस कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि एकदम धन्यवाद र आदरणीय श्रोता दर्शक महानुभावहरूलाई पनि।